दयाहाङ् राई अनि मिरुना मगरको फिल्म घर ज्वाइँले आज 31औं दिनमा पाइला टेकेको छ है। 31औं दिनसम्म आइपुग्दाखेरि यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ। निर्माण टिमले यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन कति सार्वजनिक गरे, हिजोको दिनमा यो चलचित्रले कति कमायो, यति बेला बक्स अफिसमा कब्जा गर्न सफल भएको छ कि छैन, चलचित्रले 51 दिन मनाउन सक्ला या नसक्ला, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी मोदी बेनी है, मोदी बेनीले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। आज 10औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, अब चलचित्रले कति दिनसम्म हलमा टिक्ला त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। राम्रो हुँदा हुँदै पनि मोदी बेनी चलचित्र बक्स अफिसमा किन खस्कियो त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी नम्बरी सुनमाथि धेरै नै आशा लिएका थिए सबैजनाले है, तर खोइ त सुन उपहार देला या नदेला, बक्स अफिसमा खासै धमाका मचाउन सकेन।
यस
बक्स अफिसमा धमाका मचाउन नसके पनि यो चलचित्रले के सुन देला त हैन, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ।
यस,
कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी चर्चा गरौँ होइन घर ज्वाइँको है।
Okay sir.
घर ज्वाइँको अफिसियल बक्स अफिस कलेक्सन 4 हप्ताको सार्वजनिक भयो सर होइन, कति भयो त यसो भनिदिनुहोस् न।
हजुर, यस्तो छ सर, घर ज्वाइँको अफिसियल बक्स अफिस कलेक्सन हामीले जति अन्दाज गरिरहेका थियौँ त्यति नै लगभग भएको देखिएको छ। निर्माण टिमको तर्फबाट 4 हप्ताको बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ र त्यो बक्स अफिस कलेक्सन रहेको छ 5 करोड 25 लाख है, भनेको 7 चौको 28, 28 दिनको कलेक्सन चाहिँ 5 करोड 25 लाख भएको छ।
यस, एकदमै राम्रो हो यो है।
यो हिसाबले हेर्दा एकुरेटली क्लिन हिट भइसकेको छ फिल्म र यो एकदमै खुसीको कुरा हो दयाहाङ् राई मिरुना मगरको फ्यानको लागि, साथसाथै एउटा राम्रो नेपाली चलचित्रको फ्यानको होइन हिसाबले पनि यो फिल्म हिट भयो, राम्रो कमाउन सक्यो। यस विषयमा चाहिँ एकदमै हामी सबै खुसी भएका छौँ सर।
हो, एकदमै राम्रो कुरा।
हजुर,
अनि अब यो 4 हप्ताको त त्यति भयो, अस्ति शुक्रबार र शनिबारको दिनमा कति कति गरे, के छ त अवस्था?
लगभग ल सर शुक्रबारको दिनमा पनि यसले 2 लाखदेखि 2.5 लाखसम्मको कलेक्सन गरेको भन्ने जानकारी आएको छ र यता तपाईँको फेरि चाहिँ शनिबारको दिन पनि 2-3 लाख रुपियाँ कमायो भन्ने चाहिँ जानकारीमा आएको छ। यो हिसाबले लगभग 2 दिन गरेर लगभग 5 लाख कमायो कि भन्ने चाहिँ एउटा अन्दाज हो। त्यो हिसाबले अहिलेसम्मको टोटल कलेक्सन हेर्ने हो भने 28 दिनमा चाहिँ अब 5 करोड 25 लाख भयो र 2 दिन गरेर 5 लाख जति कमाएको रहेछ भने त्यो हिसाबले 5 करोड 30 लाखको कलेक्सन यसले पार गर्यो आजको दिनसम्म आइपुग्दा भन्ने कुरा चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ सर। हजुर,
अनि के सर, हलमा यो चलचित्रले चाहिँ कति सो पाएको छ त? एकदमै धमाका छ अथवा नर्मल छ?
यस्तो छ सर, अब हलमा त धेरै हलबाट त निक्लिसकेको छ है, यो सत्य कुरा हो, किनभने फिल्म चलेकै 31 दिन भइसक्यो, यत्रो दिनसम्म एउटा टिक्नु पनि ठुलो कुरा हो वास्तवमा भन्यो भने। कति फिल्म त दयाहाङ् राईको फिल्म आएपछि त कति फिल्म आए नि, सबै ती टिकेन त नि छैन नि त, नयाँ नयाँ फिल्महरू सबै अब टिक्न सकिरहेको छैनन् होइन।
कोही पनि टिकेन।
तर दयाहाङ् राई एउटा हलमा टिकिरहनु पनि यो पनि दयाहाङ् राईको एउटा पावर हो।
हो।
उनको एउटा क्रेज कस्तो छ, उनको फ्यान फलोइङ कस्तो छ, उनको एउटा चाहिँ हुन्छ नि छुट्टै चाहिँ ब्रान्ड हो क्या दयाहाङ् राई भनेको। त्यो ब्रान्डले गर्दा, त्यो ब्रान्ड भ्यालुले गर्दा पनि दयाहाङ् राईको फिल्महरू चाहिँ प्रायः जसो चाहिँ के हुन्छ, हिट हुन्छ। त्यही भएर अब अहिले त हलमा त धेरैमा त छैन, तर जति हलमा छ त्यतिमा राम्रै गरिरहेको छ। प्रायः हलहरूले चाहिँ एउटा सो दिएको छन्, धेरैले दिए, धेरै दिए, धेरै दिए, एउटा सो दिएको छन् र धेरै हलबाट त निक्लि पनि सकेको छ। तर जहाँ जति हलले पनि एउटा एउटा सो दिएको छन् त्यहाँ चाहिँ जस राम्रै गरेको छ फिल्मले भन्ने चाहिँ हामीले रिपोर्ट प्राप्त गरेका छौँ सर।
ल, एकदमै राम्रो हो त्यो होइन। जस्तो दयाहाङ् राई अनि मिरुना मगरको फिल्मले भनेपछि 51 दिन मनाउने सम्भावना देखियो सर है।
51 दिन मनाउने सम्भावना त प्रबल देखिएको छ। अब त्यही यात्रामा अहिले चलिरहेको छ, जहाँसम्म लाग्छ अब अझै 51 दिन मनाउनलाई अझै 20 दिन छ होइन। अब 20 दिनभित्र केही एउटा चाहिँ फेरि बिग मुभी आइदियो अथवा केही एउटा भइदियो भने चाहिँ बिग मुभी 20 दिनभित्रमा त छ।
छ र त्यस्तो बिग मुभी सर कुनै? अब बिग मुभी भनेको त्यही रामायण त हो नि, रामायण हो।
रामायण हो त्यो त, अब भदौ
त्यसपछि एउटा बर एन्ड बधु पनि छ होइन, बर एन्ड बधु र रामायण।
रामायण र बरेन बधु हो, तर अब रामायण त रामायण चाहिँ यस्तो हो, रामायण त भदौको 21 गते हो भनेपछि टाइम छ अझै।
अझै बर एन्ड बधु भन्दा पनि रामायण हो अलिकति एकदमै बिग हाइप भएको मुभी भनेको।
त्यो हिसाबले जहाँसम्म लाग्छ 51 दिन मनाउन सक्ने सम्भावना चाहिँ देखिएको छ। हजुर हजुर,
एकदम राम्रो पक्ष हो होइन। दयाहाङ् राई अनि मिरुना मगरको फिल्मले 51 दिन मनाओस्, गौरवलाई 100 दिन मनाओस् होइन। यस्तो राम्रो चलचित्रले अझै धेरै दिन मनाउनुपर्छ, सबैजनाले साथ र सपोर्ट चाहिँ दिनुपर्छ।
हो
अब हामी अर्को प्रसङ्गतिर जाउँ है।
दिनुपर्छ। ओके सर।
मोदी बेनी, मोदी बेनी राम्रो हुँदा हुँदै पनि यो चलचित्रले अब अहिले हलमा खासै देखेको छैन सर है।
मोदी बेनी
के छ त यसको अवस्था, यसले कति कमायो?
यस्तो छ सर, अब चलचित्र त राम्रो हो, हामीलाई राम्रो लागेको पनि हो र धेरै दर्शकहरू हेरेकोले अब एक दुईजनाले त नराम्रो पनि भन्यो होला होइन, तर प्रायः जसो 90%, 99% मान्छेहरूले भनौँ न, 99%ले हामीले भेटेको हिसाबमा चाहिँ यो चलचित्रलाई अत्यन्त राम्रो भनेका हुन्।
जतिले हेरे तर राम्रै भने।
र कतिपय चलचित्रहरू यस्तै छ मार्केटमा, कतिपय चलचित्रहरू चाहिँ राम्रो हुँदाहुँदै पनि नचलेको रेकर्ड छ र त्यो रेकर्डमा चाहिँ यो चलचित्र पनि एउटा दर्जा, यो पनि दर्ता हुने भयो त्यो रेकर्डमा, किनभने फिल्म उत्कृष्ट हो होइन, फिल्म राम्रो हो, एउटा सत्य घटनालाई यस्तो तरिकाले प्रस्तुत गरेको त एउटा राम्रो हो नि।
हो, छ धेरै छ। हो।
नेपाली चलचित्र क्षेत्रमा यतिको फिल्म चाहिँ लगभग लगभग एकदमै थोरै आउँछ नि त, जे भए पनि यस्तो टाइपको फिल्महरू होइन।
हो।
त्यो एउटा सेन्सिटिभ कुराहरूलाई चाहिँ समेटेर चाहिँ बनाउन खोजिएको छ होइन, एउटा चाहिँ आत्माको कुराहरू यस्तो होइन, मरेपछि हुने कुराहरू होइन, एउटा गाउँको चाहिँ होइन मृत्युसँग सम्बन्धित एउटा मिथ्सहरू के के छ होइन, उनीहरूको विश्वासहरू के के छ, भ्यालुजहरू के छ, बिलिफ्सहरू के के छ, यस विषयमा चाहिँ राम्रो चर्चा परिचर्चा गरेर राम्रो त्यो कथावस्तुलाई जोडेर बनाएको फिल्म हो नि सर। तर पनि अब सायद नयाँ कलाकार भएर हो कि अथवा के भएर हो, हुन त वर्षा शिवकोटी थिइन् होइन, तर उनको मात्रै चाहिँ त्यहाँ पोस्ट, उनको मात्रै चाहिँ अनुहारले चाहिँ यो फिल्मलाई दर्शकहरू तान्न सकेन।
हो।
तर हाम्रो लागि चाहिँ अत्यन्त राम्रो फिल्म थियो र राम्रो गर्नुपर्ने फिल्म थियो र हामीले हाम्रो क्षेत्रबाट अलिकति साथ पनि दिएका हौँ र पोखरामा लगभग लगभग ठिकठिकै गरिरहेको पनि थियो। तर प्रायःजसो नेपालका अन्य सहरहरूमा चाहिँ यो फिल्मलाई त्यति साथ दिएको चाहिँ पाइएन र पोखरामै पनि अब एउटा सो दुईवटा सो यस्तै पाइरहेको थियो सुरुबाटै होइन। अब अहिले त लगभग हटि पनि सकेको छ। त्यो हिसाबले चाहिँ अब यो फिल्मको चाहिँ कलेक्सन त्यति राम्रो भइरहेको छैन। दुःखका साथ भन्नुपर्छ सर, यो फिल्मले मात्र अहिलेको दिनसम्म आइपुग्दाखेरि लगभग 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 मात्र 10 लाख रुपियाँको कलेक्सन गरेको भन्ने कुरा चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ।
एकदम एकदमै दुःखको कुरा हो।
र यो अत्यन्तै थोरै एमाउन्ट हो सर। यति एमाउन्ट त तपाईँको लगानी गरेर तपाईँको त्यो सामान्य विज्ञापनहरू यताउता होइन, तपाईँको अब फिल्मको सेटहरूको सेटअपमै खर्च हुने पैसा हो यति त।
हजुर हजुर
अब त्यति पैसा पनि तपाईँको जुन लगानी गरेको पैसा छ नि, कमसेकम फिल्म बनाउँदाखेरि लागेको पैसा पनि उठाउन सकेन यो फिल्मले। अत्यन्त दुःख लाग्यो सर यो कुरा चाहिँ, किनभने फिल्म राम्रो छ नि त, राम्रो भए पनि चलेन, यो चाहिँ अलिक अत्यन्त दुःख कुरा हो।
हो त नि, हो। यो जो दुःखको कुरा, नराम्रो भएर नचल्दा त केही हुँदैन होइन, तर राम्रो भइ भए पनि त्यो फिल्म चलेन भने अब एउटा दुःखको कुरा हो नि त।
हो, एउटा दुःख कुरा
कलाकारहरूले पनि अब कति मेहनत गरेका छन् होइन, त्यो आधारमा हेर्ने हो भने पनि यो फिल्म चल्नै पर्ने हो।
हो,
अब अमर प्रताप श्रेष्ठले पनि कति राम्रो अभिनय गरेका छन्, तर पनि अब होइन उनको अभिनयको कदर भएन, सबै कलाकारहरूको अभिनयको कदर भएन होइन।
चल्नु परेको थियो तर चलेन। हो हो,
त्यो एउटा दुःखको कुरा हो।
भएन भएन।
हामीले चाहिँ यस्तो फिल्मलाई चाहिँ अलिकति सपोर्ट गर्नुपर्छ।
तर पनि अब यसमा अब कसलाई दोष दिने भन्दा पनि अब कस्टमर is God होइन, दर्शकहरू नै गड हुन्, भगवान् हुन् होइन।
हो,
त्यही भएर दर्शकलाई मन परेन, अब यही भन्नु पऱ्यो सर।
त्यही भन्नु पऱ्यो होइन।
हो,
हुन्छ ल, अब हामी अर्को प्रसङ्गतिर जाउँ है त।
हजुर हजुर, हो, नम्बरी सुन।
नम्बरी सुन, नम्बरी सुन होइन, सुनै बाँड्ने भनेको थियो होइन। 5जनालाई चाहिँ खल्तियाबाट काटेका 5जनालाई, बाहिरबाट काटेका 7जनालाई गरेर टोटल 12जनालाई सुन बाँड्ने भनेर त्यत्रो घोषणा गर्यो। तर पनि सुनै दिन्छु भन्दा पनि दर्शक किन हलमा गएन ल भन्नुहोस् त सर।
यस्तो छ सर, अब सुन कस्तो भने मान्छेहरूलाई
सुन ला सुन दिन्छु भन्दा त जानुपर्छ नि त, तर गएन।
अलि यस्तो भयो कि मान्छेहरूलाई विश्वास लाग्दैन कि सर यस्तो कुरा, किनभने पहिलेदेखि एउटा ट्रेन्ड चलेको नि त। अब विभिन्न कम्पनीहरूले ल्याइरहेको छ, कहिले गाडी उपहार भन्छ, कहिले चाहिँ हिरा उपहार भन्छ, कहिले के उपहार भन्छ, तर कसैलाई बाँडेको चाहिँ अहिलेसम्म देखिया होइन। कहिले गाडी उपहार भनेको देखिन्छ, कहिले के उपहार, तर खोइ बाँडेको चाहिँ मैले कहिले देख्दिनँ फेरि है। किन हो अब यो आफ्नैलाई पार्छन् कि कसो कसो, मान्छेहरूलाई अलिक विश्वास लागेन कि।
तर उहाँले रियलै दिनुहुन्थ्यो जस्तो लाग्छ कि मलाई।
यस्तो फिल्म चलेको भए उहाँहरूले दिनुहुन्थ्यो है, फिल्म चलेको भए दिनुहुन्थ्यो होला, तर अब चाहिँ भन्न सकिन्न।
अनि तर सुनको डल्लै दिन्छु भन्दा त मान्छेहरू यसो लोभिएर जान पर्ने, तर भनेपछि गुदिन भए चाहिँ नहुँदो रहेछ होइन।
सुनको यस्तो हो सर, सुनको होइन, सुनको डल्लो दिन्छु त भनेको होइन, यो सुन दिन्छु भनेको हो।
फिल्ममै राम्रो हुनु पऱ्यो होइन।
अब त्यसमा चाहिँ थोरै होला सायद, औँठी सौती अथवा केही एउटा उपहार होला, धेरै त एकदमै खर्च गर्नु त कहाँ सक्छन् र होइन। जे भए पनि उहाँहरूले पनि त्यत्रो बजेट लगानी गरेर फिल्म बनाउनु परेको हुन्छ होइन। एउटा कस्टमरलाई एट्र्याक्ट गर्नको लागि त्यो बनाइएको एउटा मार्केटिङ स्ट्राटेजी थियो र सुनसँग सम्बन्धित फिल्म भएको भएर पनि अब सुन उपहारको एउटा कन्सेप्ट ल्यायो भने चाहिँ चल्ला कि भनेर एउटा आइडिया त लगाएको हो, तर आइडियाले काम गरेन कि सर, यति हो।
सुनसँग सम्बन्धित फिल्म भएर हो नि, आइडिया त लाग्यो तर आइडियाले काम गर्यो। यो फिल्म कस्तो अलिकति दर्शकहरूबाट राम्रो प्रतिक्रिया आएन नि सर है।
हो सर, हो। यो फिल्म खास शुक्रबारको दिनमा चाहिँ यसले लगभग 5 लाख कमाएको थियो लगभग लगभग एराउन्ड होइन। अनि जति पनि दर्शकहरूले हेरे त्यति त्यहाँबाट चाहिँ अलिकति राम्रो प्रतिक्रिया आएन सर यो।
अनि यो फिल्म तपाईँ किन हेर्न जानुभयो सर? तपाईँलाई पहिले अरूले नराम्रो छ भने कि तपाईँलाई के भयो कि नभ्याएर हो कि?
होइन होइन सर, मेरो व्यस्तताको कारणले गर्दा म हेर्न जान भ्याइनँ र अलिकति थोरै यसको रेस्पोन्सहरू पोजिटिभ आयो भने हेर्न जाउँला भन्ने पनि सोचिरहेको थिएँ र प्रायः जसो धेरै रेस्पोन्स चाहिँ यसको नराम्रै आयो है।
हो।
हाम्रै अब मेरै अब सर्कलको मान्छेहरूलाई पनि मैले हेर्न जानु भनेर रिकमेन्ड गरेको थिएँ र जानुभयो उहाँहरू र आउँदाखेरि फिल्म त राम्रो भन्नुभयो।
हो, 3 घन्टा टिक्न नै अलिक गाह्रो गाह्रो छ भन्नुभयो होइन?
त्यो हिसाबले अलिक टिक्न गाह्रो भयो कि भन्ने कुरा गर्नुभयो। त्यो हिसाबले चाहिँ अलि होइन यो त अलिक गाह्रै छ क्या, खासै चल्दैन जस्तो छ फिल्म भन्ने मैले अन्दाज त्यहीँ लगाइसकेको थिएँ। अब त्यही पनि अब एउटा हुन्छ नि त, अब आफूले हेरे होइन एक्ज्याक्टली कस्तो छ फिल्म त थाहा छैन भनेर धेरै रिसर्च गर्दाखेरि यो फिल्मको नेगेटिभ कमेन्ट धेरै आएको छ सर। यसमा रिभ्यू एकदमै नकारात्मक रिभ्यू आएको छ। अब प्रायः जसोलाई यो फिल्म मन परेन सर यो फिल्म। र योभन्दा अगाडि राजु गिरीले बनाएको चाहिँ फिल्म ईश्वरलाई पनि त्यति दर्शकले साथ दिएका थिएनन्, यसलाई पनि खासै साथ मिलेन सर। अब प्रस्तुतिकरण राम्रो भएन कि, अब अथवा अभिनय शैली राम्रो भएन कि, अथवा कथावस्तु नै त्यस्तो दमदार भएन कि के भयो, यस फिल्मलाई चाहिँ दर्शकहरूबाट उत्कृष्ट साथ मिलेन, जसले गर्दा अहिलेसम्म आइपुग्दा सर यो फिल्मले जम्मा जम्मी गरेर त्यही 10-12 लाख जति कमाएको चाहिँ एउटा रेकर्ड प्राप्त भएको छ। शुक्रबारको दिनमा चाहिँ लगभग 5 लाख जति र हिजो शनिबारको दिन चाहिँ 6-7 लाख जति चाहिँ कमाएको चाहिँ एउटा रेकर्ड प्राप्त भएको छ। हाम्रो आशा चाहिँ थियो यो फिल्मले शनिबारको दिन बवाल गर्छ, किनभने अब नम्बरी सुन भने त्यसो सुने उपहार दिने भनेपछि केही न केही गुदी दम नभइकन त फिल्मले त्यस्तो सुने उपहार दिन्छु त भन्दैन, पक्कै पनि बवाल छ होला फिल्म भन्ने मलाई लागेको, तर बवाल गर्न सकेन सर।
सही हो, सही हो।
हजुर
गौरव पहाडी पनि कस्तो उनको अभिनय एकदमै धमाका हुन्छ है, तर पनि उनी पनि सफल हुन खासै सकेका छैनन् नि है।
हो सर, हो। गौरव पहाडीको अभिनय धमाका हुन्छ, तर यस्तो नि त गौरव पहाडीको अभिनयमा चाहिँ धमाका भएर नि भएन नि त, फिल्मको समग्र सबै चिज राम्रो हुनु पऱ्यो नि त।
हो,
फिल्ममा चाहिँ गौरव पहाडीलाई मात्रै हेर्न त जाने भएन होइन, उनको अभिनय पनि हेरिन्छ, कथावस्तु हेरिन्छ, मुख्य त अझ सबभन्दा के हो प्रस्तुतिकरण हो सबभन्दा ठुलो कुरा। कसरी कनेक्ट गर्दै लैछ, जोड्दै लैछ, एउटा बोरिङ स्टाइलले बनाएको छ कि इङ्गेजिङ गर्ने स्टाइलले 2 घन्टा 3 घन्टा फिल्म हलमा बस्दाखेरि टिकेर ध्यान दिएर हेर्न सक्ने कस्टमरलाई बनाउनु, भ्युवर्सहरूलाई बनाउनु पनि त्यो च्यालेन्जिङ कुरा हो कि सर।
हो, त्यो त सानचुन कुरा होइन नि त होइन।
किनभने तपाईँको आजकल मान्छेहरूको सेन्स कस्तो छ भने रिल्सहरू हेर्नुहुन्छ नि तपाईँले, आफूलाई त्यो रिल्स मन परेन भने 1 सेकेन्डभित्रमा स्क्रोल गरिहाल्छन् मान्छेले, हेर्दैन।
हो, एक सेकेन्ड नि बढी हेर्दैन।
भनेपछि अहिले त टाइम is money हो कि, टाइम चाहिँ तपाईँको मान्छेको ग्र्याब गर्न सक्नु सबभन्दा ठुलो कुरा हो। कन्टेन्ट त जसले नि बनाउँछ अहिले, तर कन्टेन्ट कस्तो बनाउनु पर्छ, इङ्गेजिङ कन्टेन्ट बनाउनु पऱ्यो कि त्यो कन्टेन्ट हेरेपछि लास्टसम्म हेर्ने खालको चाहिँ प्रस्तुतिकरण हुनु पऱ्यो। चाहे त्यो एउटा भिडियो हामी जस्तो युट्युबरको भिडियो होस्, चाहे त्यो फिल्म होस्, जुनमा पनि त्यही हो, इङ्गेजिङ छैन भने, त्यो प्रस्तुतिकरण राम्रो छैन भने त्यो बकम फुसिया चाहिँ खासै मान्छेले आजकल हेर्दैन, त्यसको भ्यालु पनि गर्दैन है।
हो, सही
त्यो हिसाबले चाहिँ अब त्यो भएको हो जस्तो चाहिँ मलाई लाग्छ। अब let's see है के हुन्छ भन्न सकिन्न। अब आजको दिन आइतबारको दिनबाट राम्रो गर्ला अथवा के होला, तर अहिलेसम्मको डाटा हेर्दा चाहिँ यो फिल्मले त्यति राम्रो गर्न सकेन। यो फिल्म पनि अब चाँडै हलबाट आउट हुने अवस्था चाहिँ देखिएको छ।
सही हो।
हजुर,
अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा म दर्शकहरूलाई भन्न चाहन्छु कि हाम्रो नेपाली फिल्महरूलाई साथ सपोर्ट दिनुपर्छ है, जस्तो जे भए पनि अब एउटा इन्करेज गर्नुपर्छ, राम्रो मुभीहरूलाई चाहिँ साथ दिनुपर्छ, हेरिदिनुपर्छ गएर, र आफूले हेरेपछि अरूलाई पनि हेर्नको लागि तपाईँले रिकमेन्ड गरिदिनुपर्छ। र तपाईँहरूलाई यो मोदीबेनी घर ज्वाइँ र यता चाहिँ नम्बर ईश्वर फिल्म तपाईँले हेरेर आइसक्नु भयो भने कुन फिल्म तपाईँलाई बवाल लाग्यो त, कुन फिल्म तपाईँलाई साँच्चैकै चाहिँ उत्कृष्ट फिल्म थियो तपाईँलाई के लाग्यो, अथवा नम्बरी सुन र यता तपाईँ मोदीबेनी फिल्म चाहिँ किन त्यति राम्रो गर्न सकेन नेपाली मार्केटमा, तपाईँहरूको विचार चाहिँ के छ? तपाईँहरूको विचारलाई पनि हामी स्वागत गर्छौँ। कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.